अनि गाउँ निकाला हुन्छ। होइन, म त राजनीतिमा पनि अब्बलै छु कि क्या हो, भविष्यमा ठुलै नेता हुन्छु जस्तो छ।
सांसदज्यू स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
नमस्कार सांसदज्यू, आज हाम्रो गाउँमा आउनुभएछ, धेरै बधाई छ हजुरलाई।
नमस्कार, नमस्कार, धन्यवाद, धन्यवाद, धन्यवाद हजुर।
ल माननीयज्यू, स्वागत छ है हाम्रो गाउँमा।
हजुर, हस्, धन्यवाद।
मान्यज्यू, अरू ठाउँको सांसदहरू त चुनाव जितेपछि फर्किँदैनन् गाउँमा भन्थे, हजुर त फर्की फर्की आउनु हुँदो रहेछ गाउँमा।
म त आइरहेको छु नि पत्रकारज्यू, चुनावको बेलामा पनि आएकै हो। चुनाव जितिसकेपछि 2.5 वर्षमा फेरि आएँ। अब फेरि चुनावमा भोट माग्न आउनु परिहाल्छ। आउने जाने क्रम चलिरहन्छ मेरो।
मेजर साइला एक हल गोरु ल्याउँछ भने होइन, खोइ त गोरु। झन् यहाँ सांसदज्यूको गोरु जोत्ने कार्यक्रम राखेको।
मङ्गलेलाई भनेको ल्याउँदै होला।
यहाँ सांसदज्यूको समय छैन, ल्याउँदै होला भनेर कहाँ भन्न पाइयो र? छिटो गएर लिएर आउनुहोस्, झन् त्यत्रो विश्वास गरेर बसेको सब खत्तम हुने भयो। जानुहोस् लिएर आउनुहोस्।
म गएर ल्याइहाल्छु नि। ठिक छ, ठिक छ, ल हुन्छ। ल गोरु खोल भाइ, जाउँ।
नेताजीले मल बाँड्ने कुरो थियो, खोइ त मल।
ऊ मलको गाडी आइहालेछ नि।
ए
ए
ल, पहिला नेताज्यूको गोरु जोत्ने र सम्बोधन गर्ने कार्यक्रम छ, त्यसपछि मल बाँड्ने कार्यक्रम सुरु हुन्छ।
हजुरहरू सबैजना अन्तिमसम्म बस्दिनु होला।
नेताज्यू, गोरु तयार छ, जाउँ खेततिर। बरु हिलोमा जुत्ता खोल्नु पर्ने हुन्छ होला, हजुरलाई कष्ट हुन्छ कि?
नेताज्यू हिँड्नै पर्दैन, त्यो सब व्यवस्था गरिसकेको छु मैले। फुर्तिमान, ओए फुर्तिमान।
हजुर हजुर नेताजी, म आइहालेँ, हजुरले पाउ कष्ट गर्नै पर्दैन, म बोकिहाल्छु नि। ल आउनुहोस् आउनुहोस्।
पत्रकार भाइ, फोटो चाहिँ राम्रो खिच्नु है, मैले गोरु जोते जस्तो देखिनु पर्यो।
त्यो तपाईँ चिन्तै नलिनुहोस् नेताज्यू, म मिलाइहाल्छु नि।
पत्रकारज्यू, नेताले गोरु जोतेको जस्तो निकाल्नु है, फेरि तपाईँले गोरुले गोरु जोतेको जस्तो निकाल्नु होला र नेताजीलाई तनाव होला।
ला मन्त्रीज्यू ढल्नुभयो। हेत्तेरी। ल अब उठ नानी, उठ उठ, पुलिस नानी। पुलिसै लडिसक्यो मन्त्रीज्यू। यो फुर्तिमानले त बर्बादी पारे नि यार। ओए पत्रकार भाइ हो, फोटो त राम्रोसँग खिचा हो नि।
नेताजीको राम्रोसँग बुइ चढ्ने ढङ्ग त रहन्छ, देश कसरी चलाउनु होला र? आउनुहोस् नेताजी आउनुहोस्, म बोक्छु।
पर्दैन पर्दैन, यतिको हिलो भएपछि त म आफै गइहाल्छु नि।
नेताज्यू, ओ नेताज्यू आउनुहोस्, म तानिदिन्छु, आउनुहोस्। बङ्गरा नै लडायो नि यार।
ए ल ल ल ल, कोब्रा कोब्रा।
नेताज्यू, यो लाउरीको खेतै काम छैन, जो पनि चिप्ले चिप्ले गर्दै। नेताजी हिँड्नुहोस्।
यति भन्दै आजको मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद।
अब हामी तपाईहरूलाई मल वितरणको कार्यक्रम सुरु गर्दैछौँ।
नमस्ते नेताज्यू। मल बाँड्ने कुरा सुनेर म त दौडेर आएको हजुर। मेरो मल कता छ कुन्नी? अघि खेतमा जोत्नु भएको थियो नि त्यो गोरु, अरे गोरु मेरै हो हजुर।
मल चाहिने भए बस्दै गर। ओए बेडारी, जाऊ त गएर मल लिएर आऊ।
मेरो त दुई बोरा पाउने कुरो छ, त्यही भएर दुईटा बोरा लिएर आएको।
पाउँछ पाउँछ।
ल ल ल थप थप थप, ल ल अर्को बोरा थप, ल।
अनि मेरो त डबल पाउने कुरो थियो त।
अनि डबल भएन त, यो बोरामा पनि हालिदिएको छु, यो बोरामा पनि हालिदिएको छु, डबल भएन त। ल ओइ मङ्गला थप।
थापना।
अनि मल दिने कुरा पो थियो त गाँठे।
अनि तिम्रो हातमा भएको मल नभइकन के चिनी हो त? जम्मा एक बोरा मल आएको छ, अर्को पालिकामा पनि लहरो पुऱ्याउनु छ। ल जा जा। ओ भीमसेठ औ थप। ल
ल, आजको मल वितरण कार्यक्रम हाम्रो सांसदज्यूको आज्ञाबाट यही समाप्त भएको घोषणा गर्दछु।
ए बिडारे मल बोकेर हिँड।
ल सबैजनालाई मल बाँडिसक्यो, अब फुर्तिमानलाई यो दुई बोरा मल। ल बोक।
ल, सहयोग गर्नु पर्यो। ल ल,
यो पनि हाल्यो।
यो पनि
ल ल।
नमस्कार। सांसद झड्का प्रसाद गोली आफ्नो चुनावी क्षेत्रमा गएर मल वितरणसँगै आफैले गोरु जोतेर गाउँलेहरूसँग हातेमालो गरेको कुराको अहिले चौतर्फी प्रशंसा भइरहेको छ। उहाँको पार्टी सरकारमा जाँदैछ र उहाँलाई कृषि मन्त्रीको रूपमा पठाउने उहाँको पार्टीले निर्णय गरेको छ।